आज चाहिँ हामी हेर्नुहोस् कति हरियाली ठाउँ। प्रमिला म अलि छोएर होला।
हाई।
आज हामी के हो अरे अमले भन्ज्याङ अघि के अरे मैले त ससुराली भनेको थिएँ, त्यसले के अरे के हो अरे ससनतिर जान लागेको है, तरकारी टिप्न। अरू त केही गर्न होइन, अरू चाहिँ भजन कीर्तन गाइरह होला। हामी चाहिँ यसो धानबारीतिर फोटो खिच्दै हिँडेर आएको हो। हेर्नुहोस् कति हरियाली छन् डाँडा पाखा। यो चाहिँ हाम्रो मामाहरूको खेत हो के, यो जम्मै मामाहरूको खेत हो। अनि अब रोड पनि यहीँ छ भने यस्तो रोड पनि कस्तो खेतको बिचैमा कति राम्रो छ भने है, कस्तो राम्रो भने है प्रमिला।
होला।
हामी चाहिँ सुजिता दिदीलाई भेट्न जान लागेको। सुजिता दिदी मेला जानुभयो, अनि त्यही मेलाबाटै सुजिता दिदी असन जानुहुन्छ। अझै असन त होइन, ससन पो हो के अरे। अनि त्यही भएर होइन कस्तो राम्रो ठाउँ भने म यस्तो बेसीमा आएको थिइनँ, म दुईचोटि आएँ। म फर्स्टचोटि आउँदा चाहिँ यस्तो थिएन है, यस्तो राम्रो ठाउँ थिएन। तर धान उगाउने बेला भइसकेको थियो कि त्यो काट्ने बेला भइसकेको थियो। अनि त्यो बेलामा म त्यति धेरै राम्रो लागेन। अहिले त कस्तो हरियाली ठाउँ, माया लाग्दो घुमाइलो।
उहाँ तल पुत्ला पुत्ला।
पुत्ला के हो त्यो पुत्ला भने?
अचम्म थाहा
अब म होचो छु। हामी हेर्नु कहाँबाट कहाँ आइपुगेको छ। न होचो भएर मैले देखाएन, प्रमिलालाई दिनु पर्ने मोबाइल। तर मामु घर त उहाँ माथि छ।
देखिरहेको छु मैले त।
अब के गर्नु, हेर्नु न, हेर्नु खेतहरू कस्तो ठुली फाट, यसलाई ठुली फाट भन्छ है, ठुली फाट। अनि यता त्योभन्दा उतापट्टि नि कति ठाउँ छ भने। अनि यहाँबाट गजुरी गयो भने चाहिँ कति आधी घन्टामा, साढे आधी घन्टामा पुग्छ है। अहो हेर्नु त कोही रोपो गोडिरहेछन्।
रोपो गोड्छु। यहीँ मेरो खुट्टा लाउनु भयो।
खोइ रोपो गोड्न त होइन भने
के गर्नु?
त्यो के अरे त्यो घिरौलाको त्यो झार उखाल्नु भने।
खुट्टाले के किन्छ थाहा पाएँ।
के कुन चाहिँ थियो र बोरको उला, बाख्राको केही हुँदैन, बाख्राको बरको उला कि बोरको उला। ल हेर्नु आफै ठुली फाट, कस्तो ठुली फाट।